नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2078 माघ 7 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको धर्मदेशना लिएर म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुरबाट उपस्थित भइसकेको छु। देश विदेशबाट फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरूलाई सदाझैँ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट आजको यो चिसो चिसो बिहानीमा सबैलाई मैत्रीपूर्ण मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज पनि सदाझैँ एउटा तपाईंहरूको लागि मैले एउटा प्रेरक प्रसंग, सदाझैँ एउटा प्रेरक प्रसंग तपाईंहरूको सामुन्ने लिएर आएको छु। विशेषतः प्रेरक प्रसंगको शीर्षक छ काग घमण्ड नामक एउटा प्रेरक प्रसंग पनि अन्तमा तपाईंहरूलाई सुनाउने नै छु। त उपासक उपासिकाहरू, भगवान बुद्धले भन्नुभएको छ कि घमण्ड भनेको मान्छेहरूलाई आफ्नो विशेषताबाट तल गिराउने, घमण्डले मान्छेहरूको शिर कहिले पनि ठाडो हुँदैन। जो घमण्ड हुन्छ उसको शिर जहिले पनि निहुरेको हुन्छ आदि इत्यादि विषयमा भगवान बुद्धले घमण्ड कहिले पनि नगर्नु, कुनै पनि विषयको घमण्ड नगर्नु। अज्ञानी मान्छेले मात्रै घमण्ड गर्छ, अज्ञानी मान्छेले मात्र अभिमान गर्छ, अज्ञानी मान्छेले मात्रै अहंकार गर्दछ। यो घमण्ड, यो अहंकारले मान्छेलाई निर्लज्ज बनाउँछ, मान्छेलाई पराजित बनाउँछ, मान्छेहरूको आफ्नो अस्तित्वबाट गिराउँछ। त्यसैले मूर्खहरू, अज्ञानी मान्छेहरूले गर्ने कार्य पण्डित जन र विद्वान जन र सत्पुरुषहरूले कहिले पनि नगर्नु, जसलाई घमण्ड भनेर भनिन्छ। त्यसैले उपासक उपासिकाहरू, जीवनमा तपाईंसँग जस्तो सुकै गुण होस्, जस्तो सुकै विशेषता होस्, ती गुण र विशेषताहरूलाई कहिले पनि घमण्डको तराजुमा नजोख्नुहोस्। जसले घमण्डको तराजुमा ती गुण र विशेषताहरूलाई जोख्दछ, तब ती घमण्ड र ती विशेषताहरू पनि झुक्नै पर्ने हुन्छ। त्यसैले संसारमा घमण्ड गरेर गएका व्यक्तिहरूले अन्ततः उनीहरूले कस्तो परिणाम भोग्यो भन्ने विषयमा हामीले धेरै कुरा सुनिसकेका छौँ, जानिसकेका छौँ।
मान्छेहरूले अज्ञानीको कारणले गर्दाखेरि धन सम्पत्ति भएर आए धन सम्पत्तिकै घमण्ड गर्ने, रूप सम्पत्ति भएर आए रूप सम्पत्तिकै घमण्ड गर्ने, भौतिक सम्पत्ति भएर आए भौतिक सम्पत्तिमै घमण्ड गर्ने, यस कृति वृद्धि भयो यस कृतिमै घमण्ड गर्ने, यी सम्पूर्ण अज्ञानताको पराकाष्ठा मात्रै हुन्। किनभने तपाईसँग जति धन छ त्यस्तै धन अरूसँग हुँदैन भन्ने हुँदैन। तपाईसँग धन भए जस्तै अरूसँग अर्कै विशेषता हुन सक्ला, अर्कै गुणहरू हुन सक्ला। जुन तपाईसँग छ अरूमा नहुन पनि सक्छ, जुन अरूसँग छ तपाईसँग पनि नहुन पनि सक्छ। त्यसैले कुनै पनि विषयमा तपाईँले घमण्ड गर्नु आवश्यक छैन। र यो घमण्ड गरेर तपाईँले आफैले आफ्नै उचाइलाई चाहिँ निचा नगर्नुहोस् भन्ने भगवान बुद्धको शिक्षा हैन। जस्तै तपाईसँग धन सम्पत्ति छ भने त्यो धन सम्पत्ति जस्तो तपाईभन्दा धनवान त यो संसारमा कति छ कति छ। तपाईसँग रूप सम्पत्ति छ, रूपको के घमण्ड, तपाईँको जस्तो रूप यो संसारमा अरूको पनि कति छ कति छ हैन। रूप तपाईसँग रूप छ, रूपै नभए पनि तपाईसँग रूपको गुण छ, विशेषता भए जस्तै अरूमा पनि अर्कै विशेषता हुन्छ, अर्कै गुण हुन्छ। किन त भन्दाखेरि यो संसारमा सबै खास छ कि सबै खास छन्। तपाई मात्रै, म मात्रै खास हुँ भनेर तपाईँले घमण्ड नगर्दा हुन्छ। तपाईसँग एउटा विशेषता होला, अरूसँग अर्कै विशेषता होला, त्यो बेग्लै कुरा हो। तर संसारमा सबै मान्छेहरू आफ्नो स्थानमा खासको खास छ कि सबै मान्छेहरू खास छन्। त उपासक उपासिकाहरू, त्यसैले चाहिँ हरेक मान्छेले आफ्नो विशेषता र गुणलाई पहिचान गर्न सक्नुपर्छ। कुनै न कुनै स्थानमा तपाईँ पनि खास हुन सक्छ, कुनै न कुनै गुण विशेषता तपाईँमा पनि छ, तपाईँमा पनि एउटा क्वालिटी छ। मसँग त के पनि छैन, मैले त के गर्न सक्दैन, म त यो संसारमा जन्मेर व्यर्थको जीवन भए भनेर तपाईँ निराश भएर जिउनु पर्ने अवस्था छ। तपाईँ पनि खास हुनुहुन्छ यो संसारको लागि, तपाईँमा पनि एउटा विशेष प्रकारको गुणधर्मले सम्पन्न छ तपाईँ पनि। त भगवान बुद्धले त्यस्तै भन्नुहुन्छ। र भगवान बुद्धले आफूलाई चिन, आफूलाई जान, आफूलाई बुझ, त्यो भनेको के हो? तपाईँको गुण विशेषताले चिन, हैन? तपाईँको गुण विशेषता के हो त्यसलाई जानेर बुझेर तपाईँ अगाडि बढाउन सक्यो भने, अगाडि बढ्न सक्यो भने यो संसारको लागि तपाईँ खास हो कि खास, खास व्यक्तिमा पर्छ तपाईँ पनि। त यसको मतलब यो होइन कि तपाईँले आफूलाई आफूलाई चिनेर तपाईँले आफ्नो गुणलाई चिनिसकेपछि, विशेषतालाई चिनिसकेपछि मसँग यस्तो विशेषता छ, मसँग यस्तो गुण छ भनेर तपाईँले फेरि घमण्ड गर्ने, अभिमान गर्ने होइन। मसँग जस्तो विशेषता छ, गुण छ, अरूसँग पनि त्यस्तै गुण र विशेषताहरू पक्कै हुन्छ। किन? यो संसारमा सबै मान्छेहरू खास छन् कि सबै मान्छेहरू खास छन्। तपाईँ पनि खासको मान्छे, म पनि खासको मान्छे, उहाँ पनि खासको मान्छे, उहाँ पनि खासको मान्छे, सबै खास छन् के यहाँ। सबैको आफ्नो क्वालिटी, सबैको आफ्नो गुणधर्म, सबैको आफ्नो विशेषता यो संसारमा छ। त्यसैले आफूमा भएको ती गुण र विशेषतालाई तलमल्याउनको निमित्त तपाईँले कहिले पनि घमण्ड नगर्नुहोस्। आफूमा भएको गुण विशेषताको कारणले तपाईँले चाहिँ आफूलाई अभिमान कहिले पनि नचढ्नुहोस्। अभिमानले मान्छेलाई शिर झुकाउँदछ। त्यसैले भनिएको छ, घमण्डी मान्छेको जहिले पनि शिर झुक्दछ, शिर झुक्दछ। त यस्तै यस्तै विशेषताले भरिएको प्रसङ्गहरू पनि छन्, हैन? तपाईहरुलाई थाहा छ कि छैन, यो संसारमा कति कति मान्छेहरू धनवान भएका मान्छेहरू पनि, हैन, ज्ञानी भएकाहरूले त्यो धनलाई सदुपयोग गरेर उनीहरूले शिर ठाडो पारेर गए, आफ्नो शिर ठाडो पारेर गए। अज्ञानीहरूले त्यही घमण्डमा, त्यही सम्पत्तिमा, धनमा अभिमान गरेर उनीहरूले शिर झुकाएर जानु पर्यो। कति कति यो संसारमा यस्ता मान्छेहरू छन् जसले चाहिँ आफ्नो रूप सम्पत्तिको कारणले गर्दाखेरि आफ्नो शिर ठाडो पारेर गए।
किन? उनीहरूले त्यो रूप सम्पत्तिलाई सही सदुपयोग गरे, त्यसैले उनीहरूले आफ्नो शिर ठाडो पारेर गए। कति कति मान्छेहरू यस्ता पनि छन् यो संसारमा जसले आफ्नो रूप सम्पत्तिलाई चाहिँ दुरुपयोग गरेर त्यो रूप सम्पत्तिमा घमण्ड गरेर उनीहरूले आफ्नो शिर निहुराएर जानु पर्यो। कति कति मान्छेले आफ्नो शक्ति, बल शक्तिको कारणले गर्दाखेरि त्यो बल शक्तिलाई सही सदुपयोग गरेर उनीहरूले आफूलाई चाहिँ शिर ठाडो पारेर गए। कति कति मान्छेहरूले त्यही बल शक्ति भएरै उनीहरूले चाहिँ अज्ञानताको कारणले त्यही बल शक्तिमा घमण्ड गरेर शिर निहुराएर गए। कस्ता कस्ता मै हुँ भन्ने, कस्ता कस्ता चाहिँ मेरै संसार हो भन्ने व्यक्तिहरू पनि आज संसारमा जसले घमण्ड गरेर गए उनीहरूलाई आज हामी सम्झिँदाखेरि पनि धिक्कार छ भन्छौँ। तर कोही यस्ता व्यक्तिहरू पनि छन् जसले आफ्नो भएको चाहिँ गुणधर्म विशेषतालाई सही सदुपयोग गरेर उनीहरूले आफ्नो शिर ठाडो पारेर गए। त्यस्ता व्यक्तिहरूलाई सम्झेपछि हामीले आदर्श लिएर त्यस्ता व्यक्तिहरूको गुणधर्म विशेषतालाई आफूमा पनि सरोस् भन्ने आशिका गरेर हामी जीवनयापन गर्न सक्छौँ र गरिरहेका हुन्छौँ, हैन? अब तपाईँको चाहिँ सुन्नुहोस्, अब भगवान बुद्धै सुन्नुहोस्, दशबल सम्पन्न व्यक्ति, उहाँले आफ्नो दशबलमा कहिले पनि घमण्ड गर्नु भएन। उहाँसँग चाहिँ तपाईँको 32 लक्षण 80 व्यञ्जन, हैन, युक्त उहाँको चाहिँ रूप काय कति सुन्दर होला। त्यो सुन्दर कायको उहाँले कहिले पनि कहीँ घमण्ड गरेको भन्नेको छैन। उहाँसँग कति प्रज्ञा छ। मनुष्य देवता र ब्रह्मा एक ठाउँमा र भगवान बुद्ध एक ठाउँमा राखेर ज्ञानको तुलना गर्ने हो भने पनि उहाँको लाख करोड गुणाको एक गुणा पनि हुँदैन यो सबै मनुष्य देवता ब्रह्माको ज्ञान। तैपनि उहाँले आफ्नो ज्ञानमा कहिले पनि घमण्ड गर्नु भएन। किन? घमण्ड भनेको, घमण्डको अन्तिम परिणाम भनेको शिर झुक्ने मात्रै हो कि, हैन? उहाँसँग कति धन छ तपाईँलाई थाहा छ कि छैन? उहाँ जन्मिँदो हुँदाखेरि नै चारवटा चाहिँ सुवर्ण रत्नहरूले भरि भराउ घडाहरू पनि उत्पन्न भयो, हैन? तर उहाँले आफूसँग भएको त्यो धन सम्पत्तिको कहिले घमण्ड गर्नु भएन। किन? घमण्डीको शिर जहिले पनि झुक्दछ, अन्ततः उनीहरूको शिर झुक्छ, झुक्छ, झुक्छ। त्यसैले यस्ता यस्ता महान व्यक्तिहरूले त केही आफ्नो रूपको घमण्ड गरेर गएन, सम्पत्तिको घमण्ड गरेर गएन, हैन, बलशक्तिको घमण्ड गरेर गएन, नामको घमण्ड गरेर गएन। जसलाई देवता र ब्रह्माहरूले पनि सदा सर्वदा पूजा गर्दछ त्यस्ता व्यक्तिले पनि आफ्नो घमण्ड गरेर गएन भने हामी को हो? भगवान बुद्धको त हामी चाहिँ यो नङ र यो मासुको बिचमा पर्ने यो मैल छ नि, त्यति पनि छैन रे हामी उहाँको तुलनामा। अनि त्यस्ता व्यक्तिहरूले चाहिँ आज मसँग धन छ भनेर चाहिँ गरिबहरूमाथि घमण्ड गर्ने, रूप छ भनेर कुरूपहरू भएका व्यक्तिहरूमाथि घमण्ड गर्ने, हैन, नाम छ भन्दैमा नाम नभएका व्यक्तिहरूलाई चाहिँ घमण्ड गर्ने, हैन। त्यसपछि तपाईँको चाहिँ अरू विभिन्न आफूसँग गुणधर्म विशेषताहरू पनि होलान्, तपाईँको कर्म संस्कारले तपाईँले प्राप्त गरेका गुणधर्म विशेषताहरू पनि होलान्। त्यस्तो गुणधर्म विशेषताहरू पाए भनेर तपाईँले घमण्ड गर्नुभयो भने अवश्यमेव तपाईँको शिर झुक्छ, शिर झुक्छ, अवश्यमेव शिर झुक्छ भनेर भगवान बुद्धले पनि देशना गर्नुभएको छ। त्यसैले घमण्ड कहिले पनि नगर्नु। घमण्ड गरेर कहिले पनि हामीले आफ्नो शिर ठाडो पार्न सक्दैनौँ है। अब यसै सन्दर्भमा तपाईँहरूको लागि मैले चाहिँ विभिन्न देशनाहरूको क्रममा यहाँ एउटा प्रेरक प्रसङ्ग पनि मैले तपाईँहरूलाई चाहिँ देशना गर्न चाहेँ, हैन, कि जीवनमा हामीले घमण्डको परिणाम आखिर त शिर झुक्नुपर्ने अवस्था आउँछ भन्ने एउटा सानो एउटा प्रेरक प्रसङ्ग मात्रै सुनाउँछु है। आज चिसो चिसो पनि छ। एउटा कागको घमण्डको विषयमा एउटा प्रेरक प्रसङ्ग छ। भएछ के भने एउटा समुद्रको किनारामा यो हाँसहरू छ नि, हाँसहरू त तपाईले देख्नुभयो होला, त्यो उड्ने हाँसहरू के जलहाँस, जलहंस भन्छ नि, त्यस्ता हाँसहरू चाहिँ समुद्रमा बस्ने त्यस्ता हाँसहरू समुद्रमा आइरहेको थियो, हैन। अब उनीहरू त कहिले यता कहिले उता, कहिले यता कहिले उता, हैन, कहिले पौडेर कहिले उडेर, हैन, यताउता गर्थ्यो ती हाँसहरू चाहिँ। त किनारामा एकपल्ट सबै हाँसहरू एउटा बठान एउटा हाँसहरू चाहिँ त्यहाँ आउँदाखेरि चाहिँ त्यहाँ एउटा नजिकै एउटा काग पनि मजाले त्यहाँ खेलिरहेको थियो कि, कहिले यता उड्ने कहिले उता उड्ने, कहिले माथि उड्ने कहिले तल उड्ने, यस्तो त्यो किनारामा ऊ चाहिँ रमाएर बसिरहेको थियो त्यो हाँस चाहिँ, ए त्यो काग चाहिँ। अनि त्यो कागले चाहिँ ती हाँसहरू चाहिँ समुद्रको किनारामा ती हाँसहरू आएको देखेछ। देखेपछि त्यो कागले भन्न थाले ती हाँसहरूलाई, ए हाँसहरू, कसरी तपाईहरू चाहिँ यो समुद्रको किनारामा यसरी चाहिँ जीविका यापन गरिरहेको, कस्तो उडिरहेको, यता गयो उता गयो, यस्तो हिँडिरहेको। हामी काग जस्तो हो, म काग जस्तो हो, मजाले आकाशमा उड्ने, विभिन्न आकाशमा उडेर विभिन्न चर्तिकलाहरू देखाउन सके पो के अर्थ हुन्छ त, रमाइलो हुन्छ त यो समुद्रको किनारामा। अब उड्न सक्ने होइन, हामी जस्तो उड्न सके पो मजा हुन्छ त। बिचराहरू उड्न सक्दैन, यता डोलियो त्यति साह्रो उड्न नसकिने हाँसहरू हामी जस्तो उड्न सके पो माथि आकाशमा उड्यो, फेरि तल आयो, यता आयो उता आयो, यसो गर्यो उसो गर्यो। बिचराहरू है पखेटा भइकन पनि आफूले चाहे जस्तो, आफूले मनले लागे जस्तो यत्र तत्र उड्न नसकेर कति चिन्तित भएको होला है, हैन। हामीले जस्तो जुनी पाए पो यसरी चाहिँ हामी जस्तो उडेर हिँड्न पाउँछ त। हेर त, हेर त, मजाले चाहिँ खुट्टाले पनि हिँड्नु परेछ, हैन, पखेटा भइकन पनि अलिअलि मात्र उड्न सकेछ। हामी जस्तो मजाले आकाशमा उडाएर विभिन्न चाहिँ यो चर्तीकलाहरू देखाउन सक्छ बिचराहरू भन्न थाले। त्यो कागले चाहिँ हाँसहरूलाई अलिकति गिजाउन थाले। हाँसहरूले अब यो कागहरू भनेको यस्तै हुन्छ, अरूलाई जिस्क्याउने, अरूलाई गिज्याउने, हैन, अरूलाई होच्याउने, यस्ता यस्ता कर्म गरेर नै उनीहरू रमाउने खालको छ, केही वास्तै गरेन। एकैछिन वास्ता गरेन त कागलाई त अब आफूले जिस्क्याउँदाखेरि पनि अरूलाई पनि त्यो अलिकति मनमा छोयो भने पो मजा हुन्छ त, जिस्काए पनि। अब जिस्काएको पनि केही वास्ता गरेन भने त अलिकति नमजै हुन्छ। अनि कागले फेरि भन्न थाल्यो कि, फेरि जोड जोडले भन्न थाल्यो, हेर न हेर, सुने पनि नसुने झैँ गरेको, भएको कुरा गर्दाखेरि पनि नसुने जस्तो गरेको, हामी जस्तो पखेटा भएको चरा यसरी चाहिँ उड्नु, हैन, आकाशमाथि उडेर, हैन, तल झरेर, यता उडेर यता उडेर, यता गएर यता गएर यस्तो चर्चिकलाहरू देखाउन सके पो चरा भएको महत्त्व हुन्छ त। हेर त हेर, हाँसहरू पखेटा भइकन पनि त्यस्तो कुनै चराहरूले जस्तो त्यस्तो चर्चिकला देख्न नसक्ने चरा भएर जीवन जन्मे तापनि कुनै अर्थै भएन भनेर फेरि गिजाउन थाले के। त्यो कागले चाहिँ त्यो हाँसहरूलाई गिजाउन थाले। अब त भएन बा, एकचोटि त सह्यो त्यो हाँसहरूले, अब फेरि फेरि त्यसरी डोराएर त्यो कागले आफू जस्तो उड्न नसक्ने, आफूले जस्तो आकाशमा उडेर चर्तिकला देखाउन नसक्ने पन्छीहरू, ए पन्छी भएर जन्मेर पनि के अर्थ भयो र, कति नै उड्न सक्छ र भनेर चाहिँ अब अलिकति गिज्याउन नै थालिसकेपछि, होच्याउन नै थालिसकेपछि त्यो हाँसको एउटा चाहिँ बुजुर्ग, होइन, एउटा चाहिँ वृद्ध हाँसले के भने त भन्दाखेरि, हे काग भाइ, तपाईँ काग हो, हामी हाँस हो। हाँस र कागमा विविधता त पाइहाल्छ। कागको कागकै आफ्नै विशेषता होला, हंसको हंसकै आफ्नो विशेषता छ, हैन? यद्यपि हामी हाँस हो, तपाईँ काग जस्तो हामी आकाशमा माथि उड्न नसकिला, हैन? हावामा उडेर चाहिँ यो पंखा चलाएर चाहिँ चर्तीकला देखाउन नसकिएला, तर सबैको आफ्नो गुणधर्म हुन्छ है। त्यसैले हे काग भाइ, तपाईँले जस्तो हामीले चर्तीकला देखाउन नसकौँला, तर तपाईँले आफूमा भएको त्यो गुणमाथि, विशेषतामाथि तपाईँले घमण्ड गर्नु आवश्यक छैन है। सके त तपाईँले नै सक्नुभयो, हामीले नसकौँला के छ र, तर तपाईँले त्यसो घमण्ड चाहिँ नगर्नुहोस् है भनेर एउटा वृद्ध हाँसले कागलाई सम्झाए कि आफूमा भएको गुणधर्मको कहिले पनि घमण्ड नगर। घमण्ड गरेर शिर मात्र निहुरिन्छ, घमण्ड गर्ने मान्छेहरूको शिर जहिले पनि निहुरिन्छ भन्ने एउटा उखान पनि छ, हैन? अनि चाहिँ बुजुर्ग हाँसले त्यो कागलाई सम्झाएको पनि हो, हैन? आफ्नो विशेषता हुन्छ यो संसारमा जन्मिसकेपछि। अब हामी पन्छी नै भए पनि काग जस्तो माथि उड्न नसकेला, पन्छी जस्तो होइन उड्न नसकिएला, विभिन्न आकाशमा उडेर विभिन्न पखेटा हल्लाएर चर्तीकला त देखाउन सकिँदैन होला। तर कसैले आफूसँग भएको गुणको घमण्ड नगर्नु भनेर बार बार त्यो एउटा वृद्ध हंसले त्यो कागलाई सम्झाए। त्यसो भनिसकेपछि कागले के भने त भन्दाखेरि, घमण्ड सम्बन्ध म जान्दैन, घमण्ड सम्बन्ध म जान्दैन, मसँग भएर मैले गरेँ भने त सक्छौ भने मसँग चाहिँ प्रतिस्पर्धा गर न त, सक्छौ त? म आकाशमा उड्छु, म हावामा उडेर त्यो पखेटाहरू फरफराएर म चर्तीकला देखाउन सक्छु, यता उड्छु त्यता उड्छु, मैले आफ्नो भएको कुरा गर्न नपाउनु? के तिमीहरूसँग चाहिँ त्यस्तो क्षमता छ त? मसँग चाहिँ त्यस्तो चाहिँ प्रतिस्पर्धा गर्न सक्छौ त? तपाईँहरू पनि पन्छी हो, म पनि पन्छी हो, म घमण्ड सम्बन्ध जान्दैन। यस्तै तपाईँहरूले मैले घमण्डै गरेको हो भने ल आउन त मसँग चाहिँ प्रतिस्पर्धा गर, सक्छौ त भनेर त्यो काग त झनै चम्कियो। वृद्ध हाँसले के बोलेको थियो उसले त झन् चम्किसक्यो। अब त केमा गयो त भन्दाखेरि हामी दुवै पन्छी त हौ नि, पखेटा छँदैछ, कुत्ता छँदैछ, सबै छँदैछ, प्रतियोगिता गरौँ त त्यसो भए, प्रतिस्पर्धा गरौँ त त्यसो भए, कसले कसरी चाहिँ यो पखेटा भएको यो पन्छीले कसले कसरी चाहिँ यो आकाशमा उडेर आफ्नो कस्तो चर्तीकला देखाउँछ, कसले राम्रो देखाउँछ, कसले कस्तो क्षमता देखाउँछ, सक्छौ भने मभन्दा पनि राम्रो चर्तीकला देखाएर चर्तीकला देखाउन त, अनि म घमण्ड गर्न नगरौला, घमण्ड सम्बन्धको कुरा गर्छ भनेर त्यो कागले चाहिँ हंसहरूलाई चाहिँ झनै पेलनपेल जस्तो गरेर कुरा गर्न थाले। त्यसपछि चाहिँ त्यहाँको एउटा चाहिँ तरुण हंस यानि कि युवा हंसले के भने त भन्दाखेरि, ल त्यसो भए काग भाइ ठिकै छ, प्रतिस्पर्धा गरौँ, तपाईँ पनि पन्छी, हामी पनि पन्छी, तपाईँले कस्तो कस्तो चर्तीकला देखाउन सक्नुहुन्छ, हामीले कस्तो कस्तो चर्तीकला देखाउन सक्छु, त्यसमा प्रतिस्पर्धा गरौँ। तपाईँले जस्तो जस्तो, त्यो कागलाई भनेको, तपाईँले जस्तो जस्तो चर्तीकला देखाउँछ हामी पनि त्यस्तै त्यस्तै, म पनि त्यस्तै त्यस्तै गरेर कति सक्छ म पनि देखाउँला, तपाईँको पालोमा म गरेर देखाउँला, कसरी सक्छु सक्दैन, म पनि आफ्नो चर्तीकला देखाउँछु, मैले देखाए जस्तो तपाईँले पनि देखाउनुपर्छ। अनि कागले के भनेछ त भन्दाखेरि बडा फुर्ती देखाएछ बा, कति न आफूलाई युवा भनेर चाहिँ फुर्ती देखाएको होला। अब यो हाँसले चाहिँ के नै त्यो पखेटा हल्लाएर त्यस्तो जिउ भएको त्यो हाँसले चाहिँ कस्तो नै चर्तीकला देखाउला मैले जस्तो यिनीहरूले चर्तीकला देखाउन सक्ने त हुँदै हुँदैन। ठिकै छ, उसको प्रतिस्पर्धा पनि म स्वीकार दिन्छु भनेर त्यो कागले चाहिँ त्यो हाँसको प्रतिस्पर्धा स्वीकारेछ नि। अनि हाँस पनि ल ठिकै छ, त्यसो भए हामी दुईजनाको बिचमा चाहिँ अब प्रतिस्पर्धा हुने भयो। यहाँ सबै हाँसहरूले पनि हेर्छन्, हैन, सबै कागहरूले पनि हेर्छन्, जसले हेर्छन् यहाँ चाहिँ समुद्रको तीरमा जसले जसले हेर्न सक्छ तिनीहरू सबैले हेर्छन्। ल ठिकै छ भनेर उनीहरूको बिचमा, दुईजनाको बिचमा अब प्रतिस्पर्धा हुने भयो। हाँस पनि पन्छी हो, काग पनि पन्छी हो। त पन्छी पन्छी बिचमा चाहिँ अब आफ्नो क्षमता, आफ्नो विशेषता अनुसार उनीहरूले चर्तीकला देखाउने भयो। कसले जित्छ त, हैन? अब हाँसले त कागलाई भनिसके, त्यसो घमण्ड नगर, घमण्ड गर्नेको सदा सर्वदा शिर झुक्दछ भनेर भनिसकेको। कागले पनि घमण्ड सम्बन्ध म जान्दैन, सक्छौ भने मसँग प्रतिस्पर्धा गर नि त भनेर भनेपछि त युवा हाँसले चाहिँ स्वीकारे। अब भयो त्यहाँ प्रतिस्पर्धा भयो, त्यहाँ प्रतियोगिता भयो। अब त्यहाँ त्यसपछि कागलाई त लागेको थियो यस्ता हाँसले मसँग चाहिँ उडेर, हैन, उड्ने विषयमा, हावामा उड्ने विषयमा, चर्तीकला देखाउने विषयमा, हैन, के सक्ला यिनीहरूले, बडा मसँग चाहिँ प्रतिस्पर्धा गर्न आउँछ बा भनेर काग त आफैमा चाहिँ ऊ खुस थियो कि म त जितिहाल्छु, बिचराहरू अनि थाहा पाउनेछ कसको शिर झुक्दछ, अनि थाहा पाउँछ यिनीहरूले भनेर कागले त तपाईँको चाहिँ आकाशमा माथि उड्ने, फेरि तल आउने, यता उड्ने त्यता उड्ने, हैन, नाना थरीकाको उसले चर्तीकलाहरू देखाउन थाले क्या त्यहाँ। आकाशमा उडेर फरफर फरफर उडेर माथि उडेर सुर्र तल झरेर फेरि माथि उडेर, तपाईँहरूले देख्नुभयो होला नि त कागहरू कसरी उड्छ, हुर्र उड्छ, हुर्र जान्छ, माथि जान्छ, तल आउँछ, यता जान्छ, उता जान्छ। यस्ता विभिन्न चर्तीकलाहरू कागले देखाउन थाले। तर देखाउने क्रममा चाहिँ अब त्यस्तै किसिमले त्यो युवा हाँस, तरुण हंस, त्यसले पनि कागले जस्तो आफ्नो सामर्थ्यलाई भ्याएसम्म उसले पनि चर्तीकला त देखाएको हो। कागको चाहिँ नक्कल गरेर ऊभन्दा पनि राम्रो देखाउँछु भनेर, हैन, उसले पनि प्रयास त गरेको हो। तर काग त कागै हुन्छ, हाँस त हाँसै हुन्छ। काग जस्तो उड्न त हाँस कहाँ सक्छ र? सक्दै सक्दैन, हैन। अब काग त माथि उड्छ, फेरि तल आउँछ, फेरि यता जान्छ उता जान्छ उता, हैन, विभिन्न किसिमले उसले रूपलाई चाहिँ यताउता गरेर हावामा उसले चाहिँ विभिन्न चाहिँ अवस्थामा ऊ उड्न सक्छ नि त। तर हाँस त सकेन। अनि नसकेपछि अब कागको पालोमा त्यस्तो भयो। अनि फेरि सारा देखाइसकेपछि त्यो के भन्छ, कागलाई लाग्यो बडा मसँग चाहिँ जोडी खोज्छ बा यो हाँस त, कति न म जस्तै उड्न सक्छु, मेरो 10 भागको 1 भाग पनि उड्न सकेन, बडा फुर्ती देखाउँछ। कति न आफूलाई चाहिँ तरुण भन्ठानेको होला, मैले जति पनि यो हावामा उडेर पखेटा उडाएर जति पनि मैले चर्तीकलाहरू देखाएँ यहाँ 10 भागको 1 भाग देखाउन नसक्ने मान्छे, नसक्नेले मलाई घमण्ड गर्यो, घमण्डीको जहिले पनि शिर झुक्दछ जस्ता नाना कुराहरू गर्ने मलाई। अब प्रतियोगितामा चाहिँ पराजित भइहाल्छ, यो प्रतिस्पर्धामा यो हारिहाल्छ, कसको शिर झुक्छ अनि बल्ल थाहा हुन्छ, अनि बल्ल थाहा हुन्छ भनेर काग त मक्ख परेर बसे, हैन। त्यसपछि त्यहाँबाट पालो आयो अब हाँसको चर्तीकला देखाउने। हाँसले जस्तो जस्तो चर्तीकला देखायो त्यस्तै त्यस्तै कागले पनि देखाउनु पर्छ। अब यतापट्टि तपाईँको कागसँगको चर्तीकला देखाउनेमा हाँस त उसले प्रयास त गरे तर हारे, तर आधी मात्रै गयो त्यहाँ, अर्को एउटा पनि पाटो बाँकी छ। हाँसले जसरी उड्यो त्यसरी नै कागले पनि उडेर देखाउनु पर्ने त्यहाँ अझै बाँकी त थियो। त कागलाई पनि घमण्ड झनै बढ्यो, मैले गरे जस्तो त 10 भागको 1 भाग गर्न नसक्ने मसँग घमण्ड गर्छ भनेर, घमण्ड गर्छन् भनेर झनै उसले अभिमान चढ्यो।
त्यसपछि चाहिँ हाँसको पालो आयो। अनि त्यो तरुण हाँसले भने, ल काग भाइ, साँच्चै तपाईँ त आकाशमा यो हावामा पखेटा उडाएर फरफराएर बाबा तपाईँले त खुब चर्तीकला देखाउन सक्नुहुँदो रहेछ। ल कस्तो कस्तो मात्र देखाए, मैले त त्यो गर्नै सकिनँ। ए कागलाई चाहिँ नाकै ठुलो के देखिस् त बाबु भने जस्तो के, बल्ल आयो ऊँट पहाडकै निचे भने जस्तो त्यो कागलाई चाहिँ उसले अलिकति प्रशंसा गरेको जस्तो भएर, अब हुन पनि हो, भएकै कुरा गरेको होइन। अब हाँसले त कहाँ कागले जस्तो पखेटा उडाएर त्यहाँ त्यो उड्न सक्छ होइन। त्यसपछि काग त मक्ख परेर बसिरहे, देख्यौ त बडा मलाई घमण्ड गर्यो भनेर भन्छौ नि, आफ्नो चाहिँ गुण विशेषतामा घमण्ड गरेपछि त शिर झुक्छ भन्यो भने देख्यौ त मेरो त शिर थारो हुँदैछ त भनेर काग त झन्झनै उसले चाहिँ आफ्नो होइन अभिमान स्वभाव चाहिँ देखाइहाले, देखाइहाले, देखाइहाले। पालो अब कसको थियो त? हाँसको थियो। अब हाँसले जस्तो जस्तो गरेछ उस्तै गर्नु, जसरी उडेछ त्यसरी नै उडेर देखाउनु पर्ने तपाईँको कागको पालो आयो। फेरि कागले उडे जस्तो उड्न त सकेन हाँसले। अब पालो हाँसको, हाँसको पालोमा त्यो हाँसले चाहिँ अब काग जस्तो माथि उड्ने, यता उड्ने, तता उड्ने, यता यसो गर्ने उसो गर्ने त गर्न सक्दैन उसले। त्यो हाँसले चाहिँ के गर्यो त भन्दाखेरि उड्न चाहिँ उड्यो, त्यो हाँस त सारा सिधा माथि तल होइन कि एकदम समतल रूपमा उड्यो कि। समतल रूपमा उडेपछि काग पनि यस्ता जाबु होइन समतलमा उड्न त कसले नसक्ला त, म त कस्तो कस्तो हावामा चढ्ती कला देखाउन सक्नेलाई यस्तो सरर मात्र उड्ने भनेको त के ठुलो गाह्रो कुरा भयो र, बिचरा मेरो शिर निहुरिन्छ भनेको होइन। अब यो हाँसको सारा हाँसको वंशले नै पनि मेरो अगाडि चाहिँ अब शिर निहुराउनु पर्ने भयो भनेर त्यो सरर हाँस उडिरहेको थियो, काग पनि होइन सरर सँगसँगै सँगसँगै उड्यो कि। अनि त हाँस त सरर उड्दा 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 कहाँ गयो त भन्दाखेरि समुद्रमा गयो क्या त्यो त। हाँस त समुद्रमा गयो। अब हाँसहरू भनेको यद्यपि उनीहरू माथि माथि आकाशमा कागहरू जस्तो चिलहरू जस्तो उड्न नसकेला, तर उनीहरू चाहिँ त्यो समुद्रको माथि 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 यति मजाले उनीहरू उड्छन् कि तपाईँले पनि देख्नुभएको होला, त्यस्ता त्यस्ता हाँसहरू हुन्छन् त। अहिले हाम्रो गाउँघरमा भएको हाँसहरू होइन, तपाईँको समुद्रमा उड्ने हाँसहरू क्या जलहंस जस्तो। अनि त्यो त सरर उड्यो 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 सरर गयो। एकैछिन त कागले भन्दै थियो त्यो हाँसलाई, ओ हाँस भाइ के हो यसरी चाहिँ समतल रूपमा सरर उड्न त सबले सक्छ, तिमी त मसँग प्रतिस्पर्धा गरिरहेका छौ, तर यसरी उडेर मात्रै मसँग प्रतिस्पर्धा जित्छौ भन्ठानेको क्या हो? बडा मलाई घमण्ड सम्बन्ध गर्यो भनेर मलाई फुर्ती गर्नेहरू यति हो तिमीहरू उड्ने भनेर चाहिँ यति हो तिमीहरूले देखाउन सक्ने चर्तीकला, यति त सबले गर्न सक्छ। लहेर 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 भन्दै थियो। काग पनि त्यो हाँससँगै बिस्तारै उडेर समतल हुँदै उड्दै गयो। त्यो हंस चाहिँ समुद्रको बिचमा गइरहेको थियो, काग पनि उसलाई गिज्याउँदै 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 गइरहेको थियो। हाँसलाई थाहा थियो, त्यो तरुण हाँसलाई थाहा थियो कि यो काग जसले घमण्ड गरिरहेको छ अब एकैछिनमा उसको घमण्ड चकनाचुर हुनेछ भन्ने कुरा त्यो हाँसलाई थाहा थियो कि। किन त भन्दाखेरि समुद्रको बिचमा ऊ जति उड्न सक्छ त्यति त काग उड्न सक्दैन। यद्यपि ऊ माथि तल यताउति गर्न सक्ला, तर चाहिँ अब समुद्रको बिचमा जति जति गइरहेको थियो त्यति त्यति त्यो कागलाई त अब के भइरहेको थियो, गाह्रो हुँदै आउँछ नि त, गाह्रो हुँदै आउँछ। उसले त पखेटा सर राखिरहनलाई कागलाई पनि त गाह्रो हुन्छ नि। अब हाँसहरूको त्यस्तै बानी भइरहेको हाँसहरूलाई त्यो समुद्रको माथि माथि उडिरहेको हाँसहरूलाई त कुनै त्यसमा समस्या हुँदैन कि। एकैछिन त त्यो कागले त्यो हाँसलाई गिज्याएकै हो, हेपेकै हो, होइन?
आफ्नो गुण विशेषतामा अलिकति घमण्ड गरेकै हो। म जस्तो मान्छेसँग प्रतिस्पर्धा, म जस्तो कागसँग प्रतिस्पर्धा गर्नको निमित्त यसले समतलमा पो उड्न थाल्छ बा, मैले त कस्तो कस्तो चर्तीकला देखाउँछ होला भन्डानेको यति हो तिमीहरूले सिक्ने भन्दै उसलाई गिजाउँदै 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 आइरहेको थियो। अन्तमा त के भयो त भन्दाखेरि बिस्तारै त्यो कागको त्यो पखेटाहरू थाकिन थाल्यो। थाकिन थालिसकेपछि त्यो कागको खुट्टाले त्यो पानीमा कहिले काहीँ छुन थाल्यो क्या, टक्क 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 छुन थाल्यो। फेरि पानीमा छोएपछि फेरि काग अलि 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 माथि आउँछ। त्यो सबै कसरी भएको त भन्दाखेरि कागको पखेटा धेरै लामोसम्म यसरी उडाइराख्न सक्दैन, उनीहरू थाक्छन्। अनि थाकेपछि अलिकति तल झर्छ त पानीमा खुट्टा छुन्छ, पानीमा डुब्यो भने त मरिहाल्छ फेरि कागहरू भने त्यस्तो हुन्छ फेरि, होइन? उनीहरूसँग त्यो फ्याट हुँदैन के, त्यो फ्याट नभएपछि होइन उनीहरू त स्वाप्पै डुब्छ नि त्यहाँ, होइन? त्यसपछि हाँस, त्यो तरुण हाँसले देखिरहेको थियो उसको बेला बेलामा खुट्टा चाहिँ पानीमा छुन्छ र तरुण हाँसले थाहा पाइसकेको छ, ओ यो कागलाई उड्नमा अब गाह्रो भइसकेको छ, पखेटालाई सन्तुलित गर्न उसले सकिरहेको छैन। अब थाहा हुँदा हुँदै त तरुण हंसले चाहिँ त्यो कागलाई के भन्न थाले, के हो काग दाइ, बेला बेलामा त तपाईँको चाहिँ खुट्टाले त पानीमा छुँदो रहेछ त, मेरो त खुट्टाले पानीमा छुँदैन, तपाईँको खुट्टाले त पानीमा छोयो है, होस गर्नु है, होस गर्नु, के हो, उड्न त सहज भइरहेको छ होइन भनेर भन्न थाल्यो। बिचरा त्यो कागलाई त हुन त भित्रभित्र उसलाई गाह्रो भएर आइसकेको हो, तैपनि अब यो हंसको अगाडि अलिकति लज्जित हुनु पर्ला भनेर, अँ मलाई ठिक छ, केही गाह्रो साह्रो छैन, यसो रमाइलोको लागि मैले छोएको हो के, पानीमा पनि यसो छोएर जाउँ न भनेर चाहिँ यसो छोएको मात्रै हो के भनेर चाहिँ तार दियो कि त्यसले। र त्यो तरुण हंसलाई थाहा थियो यो कागलाई गाह्रो भइसकेको रहेछ। अनि त्यो तरुण हंसले भने, ठिकै छ नि त, यस्तै हो, मैले जस्तो गर्न सक्छ भन्ने कुरा तपाईँले देखाउनुहुन्छ भने आउनुहोस् न त फेरि भनेर चाहिँ त्यो काग त ए त्यो हाँस त झन्झनै भित्रभित्र भित्र समुद्रमा त्यो उड्नु पो थाल्यो त, झन्झनै उड्न थाल्यो। ल बर्बाद, अब बर्बाद हुन सुरु भयो त्यहाँ, कागलाई बर्बाद हुन सुरु भयो अब त्यहाँ। किन त भन्दाखेरि कागले त अब थाकिसक्यो कि उसका पखेटाहरू अब उसले चाहिँ अब केही समयपछि अब यसरी नै उड्ने हो भने ऊ पानीमा डुब्छ भन्ने उसलाई निश्चिन्त भयो, उसलाई पक्का भएर आयो क्या, भित्रभित्र मनमा डर पनि भएर आयो कि यो हाँस त कति उड्न सक्दो रहेछ बाबा, मैले त ठानेको अलिकति यहाँ चाहिँ पानीमा उड्ला र फेरि फर्केला भनेको त यो त उडेको उडै छ त, उडेको उडै छ त, कति मजाले पखेटा होइन यसो फरफराएर पखेटाहरू चाहिँ उडाएर होइन खोलेर मजाले उडिरहेको छ बा। पछि त काग त बिस्तारै जति जति समुद्रको बिचमा पुग्दै गयो पुग्दै गयो त्यति त्यति कागलाई त अब मुटु ढोक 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 हुन थाल्यो। अब त अलिकति अलिकति उसलाई चाहिँ डर त्रासले थाउलिन थालिसक्यो। तर यता हाँस भने फर्किने नामै लिँदैन त, ऊ त उडेको छ उडेको छ उडेको छ उडेको छ। त त्यो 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 हाँसलाई हंसलाई त्यसरी उड्नुमा उनीहरूलाई कुनै दिक्कत हुँदैन कि, कुनै गाह्रो कठिनाइ हुँदैन कि, उनीहरू त त्यसरी नै उडेर उनीहरू जीविका यापन गरिरहेको हुन्छ ती हाँसहरू त। कागहरू त त्यसरी समुद्रमा उड्दैन नि त, अलिकति उड्लान् फेरि चाहिँ फेरि त्यो जमिनमा आउनुपर्छ उनीहरू, फेरि उड्छन् फेरि जमिनमा आउनुपर्छ। त्यस हाँसहरू त त्यस्तो होइन, तिनीहरू त उडेको उडै गर्न सक्छ क्या, यत्रो होइन लामो लामो यात्रासम्म उनीहरूले गर्न सक्छ। बिचरा त्यो तरुण हाँसले चाहिँ अब बुझे पनि नबुझे झैँ गरेर यो कागको घमण्डलाई म चकनाचुर गरेरै देखाइदिन्छु आज म, अनि बल्ल थाहा पाउनेछ घमण्ड गर्नु भनेको चाहिँ आफ्नो शिर निहुराउनु हो भन्ने कुरा बल्ल उसले थाहा पाउँछ भनेर चाहिँ जाने पनि नजाने जस्तो गएर ऊ उडेको उडैछ उडेको उडैछ उडेको उडैछ। अब कागलाई चाहिँ भन्न त मन लागेको, फर्किने बेला होइन, मैले त सकिनँ भन्न पनि नसकिने।
अब उडौँ भने आफ्नो ज्यान नै त्यहाँ चाहिँ दाउमा पर्ने भइसक्यो, त्यहाँ समुद्रको बीचमा पुगिसक्यो, अब खत्तम हुने भयो भनेर त लास्टमा उसको चाहिँ अब ठकाइले गर्दाखेरि बेला बेलामा अब खुट्टा त अलिकति छुने मात्र होइन, तल तलसम्म पनि, पानीको तल तलसम्म पनि अलिकति डुब्न पनि थालिसक्यो कि। फेरि डुबेपछि फेरि अलिकति गाह्रो भयो भने फेरि उठ्छ, फेरि उठ्छ। लास्टमा त त्यो कागले त अब त भएन बा, मैले नसकिने भयो, अब पनि मैले चाहिँ आफ्नो हारलाई स्वीकारेन भने आज मेरो ज्यान यही समुद्रको बीचमा नै हुनेछ र यो समुद्रका माछाहरूले मलाई चाहिँ आहार बनाउने भयो आज भनेर त्यो कागले बल्ल उसले चाहिँ भित्रभित्रै आफूले त्यस्तो चाहिँ मनसाय राखेर उसले के भन्न थाले त भन्दाखेरि हाँसलाई, हे हाँस भाइ, हे हाँस भाइ, मैले तपाईँले जस्तो यसरी पखेटा भए पनि, म पन्छी भए पनि तपाईँ जस्तो उड्न त म सकिनँ है। अघि मैले यो पानीमा यसरी खुट्टा छुनु पुगेको पनि मेरो यो पखेटाहरू थाकेकै कारणले हो। कहाँ मैले रमाइलोको लागि मैले त्यो पानी छोएको हो र? अब त मैले नसकिने अवस्था आयो, अब त मेरा खुट्टाहरू पनि डुब्न थाल्यो। अब केही बेर यस्तै नै उड्ने हो भने म त थाकेर यही पानीमा डुब्ने छु र यो समुद्रका माछाहरूले मलाई खाना बनाउनेछ। हे हंस भाइ, मलाई बचाओ, मलाई बचाओ। अब यो समुद्रको तीरमा, यो समुद्रको बीचमा मलाई बचाउन सक्ने हे हंस भाइ तिमी मात्रै छौ। मैले बेकारमा हंसलाई, तपाईँहरूलाई मैले गिजाएर मैले आफूमा भएको त्यो उडानप्रति, आफूमा भएको त्यो पखेटाप्रति मैले घमण्ड गरेँ र प्रतिस्पर्धा गर्नको निमित्त मैले चाहिँ लल्कारेँ। लल्कारेपछि तपाईँहरू पनि आउनुभयो। ल, मैले नसकिने भयो, मैले नसकिने भयो, मलाई आफ्नो जिउमा मलाई आफ्नो ठाउँ देऊ, नत्र भने म यो समुद्रमा म के हुने भयो, डुब्ने भए। मलाई बचाऊ, मलाई बचाऊ, म हारेँ, ल अबदेखि म घमण्ड गर्दिनँ, अबदेखि म घमण्ड गर्दिनँ भनेर कागले त्यो तरुण हंस सामुन्ने चाहिँ सहयोगको याचना गरे। त्यसपछि हंसलाई त थाहा थियो यो परिणाम त आउँछ नै। त्यो हंसले भने, तपाईँ त समुद्रको तीरसम्म त तपाईँले बडा घमण्ड गरिरहनु भएको थियो त, के भयो अब? म जस्तो उड्न सक्छौ पन्छी, तपाईँ पनि, तिमी पनि पन्छी, म पनि पन्छी, म जस्तो यसरी आकाशमा उडेर चढ्ती कला देखाउन सक्छौ भनेर बडा मसँग चाहिँ, हामीसँग चाहिँ ललकारिरहेको थियो त, मैले त स्वीकारेर उडान पो भरेको त, किन तपाईँ यसो भनिरहनुहुन्छ? उड्नुहोस् न, सक्नुहुन्छ के? तपाईँ त त्यस्तो पन्छी, हामी जस्तो, हामीभन्दा कस्तो कस्तो चाहिँ चढ्ती कला देखाउन सक्ने पन्छी, त्यसो भन्न सुहाउँछ र भनेर तरुण हंसले पनि फेरि त्यो कागलाई चाहिँ अलिकति धक्का दिन थाल्यो कि। त्यसपछि त्यो कागले के भन्न थाल्यो, अब यो हामी यो यसरी विवाद गरिरहने बेला होइन, ए हंस भाइ मेरो ज्यान बचाऊ, यसरी वाद विवाद गरेर बस्ने हो भने त मेरो ज्यान यो समुद्रमा आज स्वाहा हुने भयो। मैले बेकारमा यो चाहिँ प्रतिस्पर्धा गर्ने, मैले चाहिँ यो चाहिँ घमण्ड गरेँ, अब आइन्दादेखि मैले आफ्नो घमण्ड गर्दिनँ, मलाई बचाऊ, मलाई बचाऊ, म अब मृत्युको नजिक नजिक पुगिरहेको छु, यो समुद्रको बिचमा मलाई हे हंस भाइ तिमीले बचाएनौ भने मलाई कसले बचाउँछ? अब आइन्दा म यस्तो घमण्ड गर्दिनँ, ए बाबा मलाई बचाऊ के, मलाई बचाऊ, मेरो पखेटाहरू थाकिसके, अब मैले नसकिने भयो, अलिकति अब उड्न पर्यो भने अब म सायद पक्कै डुब्छु, त्यसमा डुब्छु म भनेर ऊ चाहिँ अब चिच्याउन थाले, कराउन थाले, याचना गर्न थाले, उसलाई बचाऊ कि बचाऊ भनेर याचना गर्न थालिसकेपछि त्यो तरुण हंसले भने, हे काग दाइ, त्यसैले कहिले पनि आफूसँग भएको त्यो गुण विशेषतालाई घमण्ड कहिले पनि नगर्नु। तपाईँसँग भएको गुण विशेषता अरूसँग नहोला, तर अरूसँग भएको गुण विशेषता पनि तपाईँसँग नहुन पनि सक्छ।
संसारमा जन्मेका हरेक प्राणीहरूको आफ्नै गुण र विशेषताहरू हुन्छ, सबै खास छन्। चिन्नु मात्रै पर्यो त्यो गुण र विशेषता, सबैमा एउटा एउटा विशेषता हुन्छ। त्यही विशेषता र गुणलाई चिन्न सक्यो भने मान्छेहरूले उडान भर्न सक्छ, आफ्नै जीवनयापन गर्नुको निमित्त जस्तो सुकै उडान पनि भर्न सक्छ। यद्यपि तपाईँले, ए काग दाइ, तपाईँले चाहिँ आकाशमा उडेर विभिन्न चर्तीकलाहरू देखाउने त्यस्ता गुण विशेषताहरू होला, हामी हंसमा त्यस्तो नहोला, तर समुद्रको त्यो उडानमा हाम्रो गुण विशेषताले तपाईँको गुण विशेषताले भ्याउँदैन। आफ्नो गुण विशेषता आफ्नै ठाउँमा हुन्छ। त्यसैले आफूसँग भएको गुण विशेषतामा घमण्ड गरेर कहिले पनि आफ्नो शिर नझुकाउनु। त्यो कागले के भन्न थाले, ए मैले बुझेँ भने ए हाँस, ए मैले बुझेँ ए हाँस भाइ, मलाई पहिला बचाउ न, के यो थकाइ लागिसक्यो मलाई, ज्यान बचे पो यहाँ चाहिँ सबै कुरा हुन्छ, ज्यानै छैन त सब सक्यो, पहिला ज्यान बचाऊ अनि यो कुरा गरौँला। जसरी मैले चाहिँ सबै हाँसको अगाडि हाँसहरूको त्यो उडान, त्यो पखेटा, त्यो हाँसको पन्छीको विषयमा मैले जुन चाहिँ मैले चाहिँ हेल चक्राइ गरेर होइन, हेपेर कुरा गरेर मैले चाहिँ आफ्नो गुण विशेषतामाथि घमण्ड गरेको सबै सामुन्ने मैले भनौला, क्षमा मागौला, अबदेखि यस्तो घमण्ड नगरा भला भनेर मैले वचनबद्ध हौँला, पहिला बचाऊ के मलाई बचाऊ भनेर त्यो चाहिँ बचाउनुको निमित्त करायो। त तरुण हंसले ठिकै छ, अब यो कागले चाहिँ आफ्नो घमण्ड नगर्ने, घमण्ड गरेकोमा पश्चाताप पनि भइसकेको छ, उसले चाहिँ महसुस पनि गरिसकेको छ होइन, उसले रियलाइज पनि गरे मैले चाहिँ यो गर्न नहुने काम मैले गरेँ भनेर उसले रियलाइज पनि गरिसक्यो। अब उसको ज्यान बचाइदिनु पर्ला, अब म बाहेक उसको शरण को छ र यो समुद्रको यो होइन उडानमा, उडाइमा भनेर त्यसपछि चाहिँ त्यो काग उडिरहेको थियो, उडिरहेको थियो, हंस पनि उडिरहेको थियो। अनि हंस चाहिँ अलिकति तल आएर त्यो कागलाई चाहिँ होइन आफ्नो जिउमा राखे। जिउमा राखिसकेपछि बल्ल त्यो कागले चाहिँ लामो श्वास फेरे, बल्ल मेरो ज्यान बच्यो बाबा, नत्र भने यो समुद्रमा म चाहिँ डुबेर म मर्ने थिएँ, माछाहरूको चाहिँ म खाना हुन्थेँ, धन्य बाबा भनेर लामो श्वास फेरेर त्यो हंसको माथि बसेर अनि हंसले चाहिँ आफ्नो पखेटाहरू फैलाएर बिस्तारै फेरि फर्केर त्यो समुद्रको तीरमा आएर बल्ल त्यो कागले सबै हाँस सामुन्ने चाहिँ उसले क्षमा मागे, हो रहेछ भनेर त्यो हाँसहरूको सबभन्दा बुजुर्ग होइन वृद्ध त्यो हाँसलाई भने, तपाईँले भन्नुभएको सही हो रहेछ बाबा, घमण्डीहरूको शिर जहिले पनि झुक्दछ, तपाईँको कुरा सही ठहरियो बाबा। आज मैले आफू यसरी उड्न सक्छु त्यसरी उड्न सक्छु भनेर चाहिँ आफ्नै तपाईँको चाहिँ पन्छी जातको त्यो हंसहरूलाई पनि मैले चाहिँ हेपेँ, उनीहरूलाई चाहिँ मैले उनीहरूको सामुन्ने मैले घमण्ड गरेँ। त्यस्तो घमण्ड गर्नु नहुने रहेछ। सबैको आफ्नै गुण र विशेषता हुन्छ, सबैको एउटा क्वालिटी हुन्छ कि सबै प्राणी यो संसारमा जति पनि प्राणीहरू छन् ती सम्पूर्ण प्राणीहरूमा एउटा न एउटा खास हुन्छ, एउटा न एउटा क्वालिटी गुणधर्मले सम्पन्न भएको हुन्छ। एउटासँग भएको गुणधर्म अरूसँग नभएको, अरूसँग अरू नभएको, तर आफूसँग भएको गुण विशेषतामा लिएर कहिले पनि घमण्ड नगर्नु, कसैलाई आफ्नो कहिले पनि घमण्ड नगर्नु। घमण्डले मान्छेको शिर मात्रै झुकाउँछ, झुकाउँछ, शिर मात्रै झुकाउँछ भन्ने कुरा थाहा पाए भनेर त्यो कागले ती हाँसको बथानमा सबैलाई क्षमा मागे। अब आइन्दा मसँग भएको यो गुण विशेषतालाई म घमण्ड पनि गर्दैन, अरूहरूमा यस्तो गुणहरू छैन भनेर म अरूलाई होच्याउँदा पनि होच्याउँदैन, किनकि सबै प्राणीहरू आफ्नो ठाउँमा विशेष रहेछ, विशेष रहेछ, सबैमा आफ्नो गुण विशेषता हुँदो रहेछ। त्यसैले कसैले पनि आफ्नो गुण विशेषतामा घमण्ड गर्नु जरुरत छैन, घमण्ड गर्नु जरुरत छैन। जसले घमण्ड गर्छ त्यो घमण्डीको शिर जहिले पनि झुकेकै हुन्छ भनेर कागले हाँसहरूलाई भनिसकेपछि त्यो बुजुर्गले भने, ठिकै बुझ्यौ हे काग भाइ। त्यसैले संसारमा कसैले कसैलाई घमण्ड नगर्नु। घमण्डले कसैको शिर ठाडो हुँदै हुँदैन। घमण्डले कसैको शिर ठाडो हुँदैन। जो घमण्ड गर्छ, जो अभिमान गर्छ, त्यो त मूर्खहरूले मात्रै गर्ने काम हो। मूर्खहरूले गर्ने काम कहिले पनि सत्य हुनै सक्दैन। मूर्खहरूले गर्ने काम कहिले पनि असल हुनै सक्दैन। त्यसैले हे काग भाइ, यो मूर्खहरूले गर्ने यो अभिमान, यो घमण्ड कहिले पनि नगर्नु, शिर जहिले पनि झुक्छ, शिर जहिले पनि झुक्छ भनेर त्यो वृद्ध हाँसले कागलाई बिदा दिए। तपाईँ हामी पनि त्यो काग जस्तो घमण्डमा त परिरहेको छैन, कागले जस्तो व्यवहार त गरिरहेको छैन, आफूसँग धन छ भनेर धनको घमण्ड गरिरहेको त छैन, रूप छ भनेर रूपको घमण्ड गरिरहेको त छैन, नाम छ भनेर नामको घमण्ड त गरिरहेको छैन, बलशक्ति छ भनेर बलशक्तिको घमण्ड त गरिरहेको छैन, पद प्रतिष्ठा छ भनेर पद प्रतिष्ठाको घमण्ड त गरिरहेको छैन। यदि तपाईँले छ भनेर घमण्ड गरिरहेको छ भने तपाईँले आफ्नो शिर झुकाइरहेको हो। घमण्डीको शिर कहिले पनि ठाडो हुँदै हुँदैन। धनको के घमण्ड गर्छौँ? कस्ता कस्ता धनवानले घमण्ड गरेन तपाईँ कुन चाहिँ ड्याङको मुला हो र? होइन? त्यही धनको ड्याङमा कति धनवानहरू छन्, तपाईँले यसो हेर्नुहोस् त। तपाईँभन्दा कति कति ठुल्ठुला धनवानहरूले त घमण्ड गरेन भने तपाईँले के घमण्ड गर्नु भएको छ? तपाईँले रूपको त घमण्ड गर्नु भएको छैन, त्यो कागले जस्तो तपाईँले व्यवहार त गर्नु भएको छैन संसारको लागि। रूपवानहरूले पनि तपाईँको भन्दा कति रूपवानहरू यो संसारमा जन्मेर बितेर गइसके, उनीहरूले केही घमण्ड गरेर गएन। तपाईँ के हो? बलशक्तिको के कुरा? तपाईँभन्दा कति बलवान यो संसारका मान्छेहरू चाहिँ मसान घाटमा चाहिँ मुढा जस्तो लडिसक्यो, तपाईँ के बलशक्तिको घमण्ड गर्नुहुन्छ? नाम पद प्रतिष्ठा, अरे नाम पद प्रतिष्ठा भएका तपाईँभन्दा कयौँ उच्च स्तरको पद प्रतिष्ठा भएका व्यक्तिहरू मसान घाटमा चाहिँ गएर तपाईँको आगोको सिरानी राखेर सुत्नु परेको तपाईँले देख्नु भएको होला नि। उहाँहरूले त के घमण्ड गरेर गर्नु जानु भएन, तपाईँ के को घमण्ड गर्नुहुन्छ? त्यसैले संसारमा जन्मिसकेपछि तपाईँमा आफ्नै गुण र विशेषताले भरिपूर्ण होला, तर कहिले पनि आफ्नो गुण र विशेषतामाथि घमण्ड नगर्नुहोस्। त्यो गुण र विशेषता सबै चकनाचुर भएर जान्छ। तपाईँसँग गुण विशेषता भए जस्तो अरूसँग पनि अर्कै विशेषता, गुण विशेषताहरू हुन्छ। जुन गुण विशेषता तपाईँसँग छैन, त्यो गुण विशेषता अरूसँग हुन्छ। तपाईँले याद गर्नु भएको छ होइन? त्यसैले तपाईँ यो संसारमा जन्मिसकेपछि तपाईँभित्र पनि गुण विशेषताहरू छ, त्यसलाई चिन्नुहोस्, जान्नुहोस्। केही न केही यस्तो गुण विशेषता छ जुन अरूमा छैन, तपाईँसँग छ। त्यो एउटा गुण विशेषता। तपाईँले त्यो गुण विशेषतालाई चिन्नु मात्र पर्छ, चिन्नु मात्र पर्छ। त्यसको लागि त तपाईँले विपश्यना ध्यान भावना गर्नुपर्छ। तपाईँले आफूलाई चिन्नुहुन्छ, आफूलाई जान्नुहुन्छ, आफूलाई बुझ्नुहुन्छ, म को हुँ, म के हुँ, म कसरी हुँ, म किन हुँ, यस्ता कुरा तपाईँले चाहिँ ध्यान भावनाबाट आफूलाई चिन्न सकिन्छ, बुझ्न सकिन्छ, जान्न सकिन्छ। र तपाईँको गुण विशेषता यति छ कि तपाईँले सम्पूर्ण दुःखबाट मुक्त भएर निर्वाण धर्मसम्म साक्षात्कार गर्ने तपाईँसँग त्यो गुण विशेषता छ कि त्यसलाई जगाउनुहोस्, त्यसलाई चिन्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस्। जब कसैले आफ्नो गुण र विशेषतालाई जानिन्छ, चिनिन्छ, तब मात्र तपाईँ विशेष हुन्छ कि तपाईँ खास हुन्छ कि। नत्र भने त गुण र विशेषतालाई चिनेन भने त तपाईँ घाँसपात जस्तो उम्रियो, घाँसहरू सुकेर गए जस्तो, तपाईँ पनि जन्मियो, मर्यो, सक्यो। संसारले कहिले पनि तपाईँलाई चाहिँ त्यो सम्झिँदा पनि सम्झिँदैन। तर तपाईँ खास हो, तपाईँ विशेष हो संसारमा। तर त्यसको लागि तपाईँले आफ्नो गुण विशेषतालाई चिन्नुपर्छ र त्यसको लागि ध्यान भावना गर्नुपर्छ। र तपाईँले आफ्नो विशेषता र गुणलाई थाहा पाउनुभयो, जान्नुभयो भनेर, तर कहिले पनि घमण्ड चाहिँ नगर्नु। त्यो कागले जस्तो कि कतै तपाईँले त्यो कागले जस्तो त घमण्ड गरिरहनु भएको छैन नि, होइन? कागमा त परिरहनु भएको छैन नि तपाईँ, कि पर्नुभयो? पर्नुभयो भने बर्बाद, तपाईँको शिर झुक्छ। घमण्डले मान्छेलाई कहिले पनि उँभो लगाउँदैन, उसलाई निचा नै गिराउँछ। त्यसैले आजदेखि अहिलेदेखि नै यो प्रसङ्गबाट के सिक्न सकिन्छ त भन्दाखेरि उपासक उपासिकाहरू, आफूसँग जे छ जस्तो छ त्यसलाई सही सदुपयोग गरेर आफ्नो शिरलाई ठाडो पार्ने काम गर्नुहोस्, न कि शिरलाई निहुराउने काम कहिले पनि नगर्नुहोस्। आफूसँग भएको गुण विशेषतालाई परहित उपकारमा लगाएर तपाईँले आफ्नो शिर ठाडो पार्नुहोस् न। आफूसँग भएको गुण विशेषतालाई अरूमाथि घमण्ड, अभिमान, अहंकार गरेर तपाईँले आफ्नो शिरलाई कहिले पनि नझुकाउनुहोस् के। त्यसैले भनिएको छ, घमण्डीको शिर कहिले पनि झुक्दैन, घमण्डीको शिर कहिले पनि झुक्दैन, होइन? तपाईँहरू पनि कतै त्यो कागको घमण्ड त तपाईँमा पनि सरेर त आएको छैन, कागले जस्तो तपाईँले पनि घमण्ड त गरिरहनु भएको छैन। बेलैमा होस गर्नुहोस्, बेलैमा सचेत हुनुहोस्, बेलैमा सजग भएर आफ्नो जीवनको यो शिरलाई चाहिँ ठाडो सगरमाथा जस्तो शिरलाई चाहिँ ठाडो पार्न सकोस् भन्ने आशिका गर्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सब्ब मङ्गलं। र अन्तमा अब पुण्यानुमोदन गर्नुभन्दा अगाडि केही उपासक उपासिकाहरूको यहाँ चाहिँ अनुमोदन गर्नुपर्नेछ, त्यो अनुमोदन गर्नुहोला है। यहाँ विनोद महर्जन बेल्जियममा हुनुहुन्छ उहाँ उपासक है। जन्मदिनको उपलक्ष्यमा आज परित्राण पाठ गर्ने, होइन, उहाँलाई चाहिँ मैत्री प्रसार गर्ने, आशीर्वाद प्रदान गर्ने र उहाँको परिवारहरू पनि छन्। रत्नकुमारी बेल्जियम, उहाँको निरोगिता सुस्वास्थ्यको कामना गरेर, रबिता बेल्जियम, जिलान बेल्जियम, रुस्मा बेल्जियम, ब्रायन बेल्जियम र सकल परिवार उहाँहरू बेल्जियममा अहिले चाहिँ निवास गरिरहनु भएको छ। हुन त हाम्रो सिद्धिपुरका नै उहाँ चाहिँ छोरी हुनुहुन्छ, होइन, अहिले चाहिँ उहाँहरू चाहिँ बेल्जियममा बसिरहनु भएको छ। बेला बखतमा उहाँहरूले चाहिँ यस्तै समय अनुसार उहाँको चाहिँ दिन विशेषलाई लिएर उहाँले यसरी परित्राण गराइरहनुहुन्छ। अस्ति मात्रै उहाँको चाहिँ अनन्त गुणवान आमा बित्नु भएको थियो, रत्नकुमारी बेल्जियमको, होइन, रत्नकुमारी महर्जन, होइन, आज उहाँको बहिनी नै यहाँ आउनुभएको थियो। यसरी चाहिँ एकचोटि चाहिँ अनुमोदन गरिदिनु भन्ते भनेर प्रार्थना गरे अनुसार उहाँको आमा दिलमाया महर्जनको पनि अब दिवंगत हुनुभएको उहाँ दिलमाया महर्जनको पनि सुगति निर्वाण कामना पनि गर्दै पुण्यानुमोदन पनि गर्न चाहे र उहाँहरूले श्रद्धा दान स्वरूप आज 1150 रुपियाँ श्रद्धा दान पनि धर्मदान स्वरूप चाहिँ उहाँहरूले चाहिँ दान गर्नुभएको छ। उहाँहरू सम्पूर्ण परिवारलाई धेरै धेरै साधुवाद छ। र त्यस्तै गरी, होइन, अन्य उपासकहरू पनि यहाँ छुट्यो कि के हो है, छुट्टिएको भए पछि भन्नुहोला है। त अन्तमा अब यो पुण्यको आनुभावले सत्त्व प्राणीहरूको कल्याण होस्, मंगल होस्, जय होस्, होइन, देवता अमनुष्यहरूको पनि कल्याण होस्, तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञातिबन्धुहरूको पनि सुख शान्ति होस् भनेर आशिका गर्न चाहेँ। र अन्तमा श्रद्धेय गुरुवर ज्ञान पूर्णिमा महास्थविर भन्ते, श्रद्धेय गुरुवर स्यादो पण्डिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा पनि यो पुण्य प्राप्त भई उहाँहरूको पनि हित सुख होस् भनेर आशिका गर्दै पुण्यानुमोदन गर्न चाहेँ। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।